बत्तीको बाहेक महिनाको 24,000 भाडा तिरेको लिने दिदी हो, दिने म हो।
उहाँ नै हो।
बत्तीको पैसा हाल्न पाउनुहुन्छ?
सर, भाडा खाए होइन के हामीले?
कसले खान्छ? बिजुलीको पोल हाल्न पाउनुहुन्छ?
है भाइ।
अनि यहाँ तपाईँ यो प्रति जग्गामा तपाईँ भाडा
नेपाल सरकारको
भत्काइसक्यो नि हामीले।
तपाईँ सुन्नु, तपाईँलाई अझै पनि आफूलाई चाहिँ आत्मग्लानी छैन? मैले सरकारको जग्गामा
अब यो भत्काइसक्यो सर, हेर्नु
अझ किन भत्काउन रोकिरहनु भएको छ त?
पाँच पाँचजना
विगत यत्रो कति वर्ष खानुभयो तपाईँले भाडा भन्नु त? कति वर्ष खानुभयो?
उहाँले राजस्वमा सबै फिर्ता गर्नुपर्छ। अब तपाईँले जति पैसा लिनुभयो नि अहिलेसम्म 10 वर्षको, त्यो सबै फिर्ता गर्नुपर्छ।
तपाईँ प्रहरी होइन?
अब प्रहरी त पहिला त हो, अहिले त अब म नगएकै 1 वर्ष 1.5 वर्ष भयो।
नेपाल प्रहरीमा तपाईँ सेवारत हुनुहुन्थ्यो पहिला?
पहिला चाहिँ हो।
अनि दाइ सुन्नु न, तपाईँले कमसेकम
होइन, एउटा कुरा के यो भत्काउनु भयो तपाईँहरूले, भत्कियो, यो हामीले पनि भत्काइरहेको थियो, तर यो अरू छ नि तलतिरको जुन देखिरहेको छ नि त, तिनीहरूले त्यति भत्किँदै भत्किँदैन।
चाहिँ धेरै वर्ष अगाडिदेखि यो पर्ती सार्वजनिक जग्गामा अस्थायी रूपमा संरचनाहरू बनेको भनेर जुन चाहिँ पब्लिकको कम्प्लेनहरू आइरहेको थियो, त्योसँगै वडा कार्यालयले 2 वर्ष अगाडि नोटिस निकाल्नु भएको थियो। त्यो बेला पनि साथीहरूलाई खबर गरेको थियो, माइकिङ गरेको थियो, तर उहाँहरूले छोडिराख्नु भएको थिएन। त्यस पछाडि यो केस हुँदाहुँदै हाम्रो मिडियाकै साथीहरूले पनि मिडियामा राख्नुभयो। हुँदै गर्दा बेलामा नगरपालिकाको न्यायिक समितिमा पनि यो केस आयो। त्यसपछि एज अ न्यायिक समितिको संयोजक को हिसाबले पनि मैले यो केसलाई अलिकति स्टडी गरेँ र वडा अध्यक्ष आदरणीय सानकाज दाईसँग सोध्दै गर्दा बेलामा चाहिँ यो पर्ती नै हो, सार्वजनिक नै हो भनिसकेपछि हामीले नापी मालपोतबाट सबै डकुमेन्ट मगाएर हेर्दै गर्दा यो चाहिँ सार्वजनिक जग्गामै बनेको रहेछ भनेर हामीले थाहा पायौँ। त्यस पछाडि हामीले सूचना गऱ्यौँ, माइकिङ गऱ्यौँ, सूचना निकाल्यौँ, टाँस्यौँ, उहाँहरूलाई टाइम दियौँ। त्यो टाइमसम्म पनि उहाँहरूले सहजीकरण नगरिसकेपछि अस्ति हामी सोमबारको दिन हाम्रो टिम नै यो चाहिँ हामीले अहिले चाहिँ सार्वजनिक जग्गा संरक्षण समिति भनेर पनि गठन गरेको छ। त्यो उपमेयरको संयोजकत्वमा छ। त्यसमा सबै राजनीतिक दलका साथीहरू हुनुहुन्छ, एक दुईजना सोसियल वर्कर साथीहरू पनि हुनुहुन्छ। सँगसँगै त्यसमा नगर प्रमुख जो त्यसको संरक्षक हुनुहुन्छ, त्यो समितिले पनि हामी त्यो सँगै आएर यसमा चाहिँ भूमि शाखाको आदरणीय तीर्थ सर लगायत हाम्रो टिम, अमिन भाइहरू आएर हामीले नापजाँच गऱ्यौँ र नापजाँच गर्दा माथिको त्यो पार्ट र तलको त्यो पार्टमा जुन पर्ती पऱ्यो त्यसलाई हामीले डिमार्केसन गरेर छुट्याएर उहाँहरूलाई आजको दिनसम्म तपाईँले भत्काइसक्नुहोस् भनेर गएको थियो। म आदरणीय दाईहरू जो जसले भोगचलन गर्नुभएको छ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले आफ्नै हिसाबले भत्काउन पनि सुरु गरिसक्नु भएको छ र यो फिल्डलाई यो पर्ती संरक्षण गर्ने कुरामा, सार्वजनिक जग्गा संरक्षण गर्ने कुरामा उहाँहरूले पनि नगरपालिकालाई एकदम सपोर्ट गर्नुभएको छ। यो मिनिङमा पनि कार्यवाहक नगर प्रमुख पनि छु, अहिले अनुगमन समितिको संयोजक पनि, न्यायिक समितिको संयोजक पनि भइरहँदा बेलामा पब्लिकको जुन एउटा साथ छ, पब्लिकको जुन सपोर्ट छ, त्यो प्रति तारकेश्वर नगरपालिका र व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु। उहाँहरू आफैले पनि आफै खर्च लगाएर भत्काइराख्नु भएको छ। नगरपालिकालाई एउटा नगरपालिकाको सम्पत्ति अर्थात् राज्यको सम्पत्तिलाई हामीले छोड्नुपर्छ भन्ने पोजिटिभ भाइब्स उहाँहरूले क्रिएट गर्नुभएको छ। सँगै उहाँहरूले हामीले कहाँ के गर्नुपर्छ, हामी तपाईँहरूसँग छौँ भन्ने आवाज पनि उहाँहरूको आएको छ। त्यसको लागि सबै आदरणीय यहाँ उपस्थित हुने महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो संरचना जुन पर्ती हो, यो सबैको संरचना हो, सबैको जग्गा हो, त्यो सबैले भोगचलन गर्न पाउनुपर्छ र यसमा भोलिका दिनमा धेरै कुराहरू नगरपालिकाले गर्न सक्छ भन्ने कुराहरू चाहिँ मैले राखेँ। र यो चाहिँ जति बाँकी छ भत्काउनलाई, यसलाई चाहिँ नगरपालिकाले क्लियर गरेर जान्छ र 2-3 दिनमा आएर बोर्ड राखेर नगरपालिकाको सम्पत्ति नगरपालिकाले पर्ती भनेर डिमार्किङ गरेर छोडिदिन्छ। धन्यवाद। अब त्यसमा चाहिँ कस्तो छ भने म चाहिँ भाडा तिर्ने पब्लिकहरूलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरूले गल्ती गर्नुभयो भनेको थिएँ। व्यक्तिलाई तिर्नुभयो क्या, राज्यलाई तिर्नुपर्ने ट्याक्स व्यक्तिलाई किन तिर्नुभयो भनेर मैले अस्ति नै क्वेसन सोधेको थिएँ होइन। बरु उहाँहरूले पसल गरेर व्यवसाय गरेर थोर बहुत गरिरहेको भए हामी बरु चुप लाग्थ्यो होला। तर एउटा व्यक्ति विशेषले भाडा लाउँदै गर्दा यो जग्गाको पूर्जा छ कि छैन, नक्सा छ कि छैन, मेरो व्यवसाय दर्ता गर्नुपर्छ कि पर्दैन भनेर भन्ने कुरा चाहिँ नागरिक आफै सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो उहाँसँग जो व्यक्तिसँग नगरपालिकाले अब त्यो भाडाको विषयमा चाहिँ के गर्छ? आम पब्लिकको जिज्ञासा त्यही नै छ क्या अहिले।
होइन, हामीले बोलाउँछौँ, बोलाउन त अब यो चाहिँ धेरै छ, हामीले थाहा पाएपछि यसले हामीले हाम्रो चाहिँ ग्रिपमा लिने हो, हाम्रो मातहतमा लिने हो। बिफोर that उहाँले के गर्नुभयो भन्ने कुरा त जानकारी आउँदै गर्दा स्थानीय सरकारसँग वडा अध्यक्ष पनि हुन्छ, वडाको चाहिँ जनप्रतिनिधि वडा सदस्य साथीहरू पनि हुन्छ, कमसेकम पब्लिकहरूले पनि त्यसमा चाहिँ गुनासो चाहिँ गर्नु।
के भयो समस्या होला भन्नुहोस् त।
यो मेरो 8.5 9 आना जग्गा छ।
हजुर, तपाईँको जग्गा कहाँबाट कता हो?
ओ यहाँबाट सिधा हो, अहिले भत्काएर त्यति सिधा छ मेरो। यो भत्काएदेखि यहाँसम्म सिधा हो। चिन्ह हेर, चिन्ह हेर्नुहोस् न।
किन उहाँ छ?
उता त खोलाबाट नापेर ल्याएर त्यहाँ गएको, यता सबै मेरो कति गयो सबैको जानु पर्यो।
देखाउँदा त्यहाँ
होइन भने यो किन हो? उताबाट नापेर उता किन यहाँ उताबाट के हो? किन भन्दा उता त मेरो नम्बरी जग्गा हो नि। होइन, यो नम्बरी जग्गामा त हामी पर्दैन नि।
सटरको भाडा महिनाको 12,000 रुपियाँ खानु भएको थियो अरे।
तपाईँहरूले यो सटर
कति खाली भएछ, कति के भएको छ के थाहा भने, कति खाली भएछ कति के भएछ।
होइन, सुन्नु न, तपाईँको यो सटर अहिलेसम्म भाडा उठाउनु भएको छैन?
कहिले दिन्छ मान्छे, पैसा नदिएको भागेको छ, पैसा ल्याएको छैन।
अनि सार्वजनिक सम्पत्तिको भाडा दिन्छ?
त्यहीबाट लिएको।
तपाईँले सटर किन हाल्नुभयो? सटर चाहिँ किन हाल्नु भएको नेपाल सरकारको सटर?
यहाँ तपाईँ सुन्नु त, उहाँ पीडित हो किन? उहाँ यहाँ उहाँ किराना पसल हुनुहुन्थ्यो, उहाँले 12 तपाईँले तिर्नु भएको किन?
उहाँले महिनाको 12,000 रुपियाँ तिर्नु भएको छ तपाईँलाई।
तपाईँले झुट बोल्नु भएको कि उहाँले?
मैले महिनाको 24,000,
दुईवटा सटरको 24,000 रुपियाँ तिर्नु भएको छ अरे।
तपाईँ आउनुहोस्, अगाडि आउनुहोस्। तपाईँ सुन्नु
तपाईँको
होइन, उहाँले चाहिँ तिर्नु भयो होइन, तिरेको त
न, तपाईँले सुन्नु न, तपाईँले
किन लिनुभयो त? किन लिनुभयो?
बत्तीको तिरेको
झुट बोल्नु भयो कि उहाँले झुट बोल्नु भयो होला भन्नुहोस् त।
मैले बत्तीको बाहेक महिनाको 24,000 भाडा तिरेको छु। लिने दिदी हो, दिने म हो, उहाँ हो, उहाँले नि हो भनेको छैन, मैले नि हो भनेको छु
उहाँ नै हो।
हो भनेको छ। हामी अरू भाइहरूले देखाएको छ यहाँ कति मान्छे बस्यो,
है।
अनि दिदी, तपाईँ नेपाल सरकारको जग्गामा टहरामा भाडा, टहरा बनाएर भाडा लिन पाउनुहुन्छ तपाईँले?
मान्छे बस्यो। होइन, यो बिजुलीको पैसा तिर्यो, के के तिर्यो हुन्छ नि
नेपाल सरकारको तपाईँको बुढा आफै नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, तपाईँ आफै नेपाल सरकारको जग्गामा यसरी भाडा लाउनु पाउनुहुन्छ?
होइन, नेपाली सरकार त सबै हुन्छ नि, सबै हुन्छ नि सर। मेरो मात्रै होइन, अरू कति नेपाली सरकारी कति छ के छ होइन, नगरेको त कसैले होइन नि।
यो यहाँ लगाउनुपर्छ, उहाँ नै हुनुहुँदो रहेछ, उहाँले आफै अवरोध गर्नुभएको छ। हामीले त पीडित भन्यौँ होइन, तपाईँ आफू
त्यहाँहरू नेपाल सरकारको कर्मचारीको उहाँको हस्बेन्ड, उहाँ आफैले भाडा स्वयं
पीडित त हामी पनि हो नि सर।
तपाईँ सुन्नु न, वर्षौँ वर्ष दसौँ वर्षदेखि तपाईँले भाडा
खाएर महिनाको एउटा सटरको 12,000 रुपियाँ,
भाडा भाइ
नउठाएर तपाईँ कसरी पीडित हुनुभयो?
12,000 रुपियाँ उहाँले खानुभएको छ। यहाँ पीडित पक्ष भनिसक्नु भएको छ।
होइन, यो बिजुलीको के के को तिर्दाखेरि त्यो जान्छ क्या।
तपाईँले नेपाल सरकारको जग्गामा भाडा खान पाउनुहुन्छ?
तपाईँ
मेरो किराना थियो, डेरी थियो, फलफुल तरकारी सबै राखेको थिएँ।
हजुर, कति वर्ष भयो तपाईँले यहाँ राख्नु भएको?
मैले 11 महिना।
अनि तपाईँले यो प्रति जग्गामा बनेको टहरा भन्ने थाहा थियो कि थिएन तपाईँलाई?
मलाई पहिला थाहा थिएन, पछि दर्ता गर्ने सिलसिलामा गएपछि थाहा पाएँ। अनि दर्ता गर्नु पऱ्यो भने दर्ता हुन्न भन्नुभयो घरबेटीले।
भने कसले तपाईँसँग भाडा कसले उठाउँथ्यो यहाँ?
यहीँ सिटौला दाईहरू, उहाँको श्रीमतीले उठाउनु, श्रीमतीले बुझ्नुहुन्थ्यो भाडा।
सिटौला भन्ने नाम पुरै तपाईँलाई?
जनक सिटौला श्रीमतीले भाडा बुझ्नुहुन्थ्यो महिनाको 24,000 दरले।
एउटा सटरको प्रति दुईवटा सटरको 12,000 महिनाको, एउटा सटरको, एउटाको 11 एउटाको 13।
दुईवटा सटरको, हजुर। एउटाको 11, एउटाको 13। हजुर।
अनि तपाईँले उपमेयर अघि भर्खर भन्नुभयो, तपाईँहरूले कम्प्लेन किन गर्नु भएन सर? थाहा भइसकेपछि
त्यस्तो अब यहाँ पहिला थाहा भएन, ल्याएर सामान राखेँ फसिसक्यो होइन। अब कम्प्लेन गऱ्यो, फेरि कहाँ गएर के गर्ने, एक दिन त उकाउनु पर्ने उक्यो, सामान क्षति भयो, त्यही हो।
वडालाई तपाईँले जानकारी गराउनु भयो कि भएन यो विषयमा?
वडालाई पनि थाहा थियो यो सार्वजनिक ठाउँ भने। मैले त पछि थाहा पाएको, वडाले त पहिले सूचना टाँस्छ रहेछ, हामीलाई त थाहा थिएन।
तल वाल तान्नु अब
है। अब
ठेल्दै जाउँ, ठेल्दै जाउँ, त्यो
उतै ठेला है, उतै ठेला। तपाईँ एकचोटि एउटा जस्तो हान्नु।
एउटा जस्तो तान्नु, त्यो शौचालय फालिदिउँ।
तान्दिनु
त्यता साइडमा हो।
होइन, एउटै बिम हो यो।
एउटै बिम हो। यहाँ फेरि यो त्यो काट्नुपर्छ, त्यो फ्रन्ट काट्नुपर्छ, त्यो हार्ने पाइला हो कि
त्यो वाल चाहिँ भत्काउनु
त्यो।
भन्ने मान्छे हामी हो कि सुन्नु न, तर मैले चाहिँ हामी आफै भत्काउँछौँ, किन यसरी गरौँ, तपाईँको किन संरचना ध्वस्त बनाउनु भन्ने कुरा मात्रै हो।
Thank you दाइहरूको सपोर्ट छ, त्यसको लागि एकदम thank you भने हामीले।
त्यही त, हजुर अस्ति पनि म सपोर्ट गर्छु भन्नुभएको थियो।
होइन, म त गरि नै हाल्छु।
होइन, हामी चाहिँ अब अलिकति अगाडि आऊ, अलि अगाडि। पोल हेरेर है, पोल छ, पोल हेरेर है, कहाँ जानु? त्यो भाइलाई सकेसम्म त्यो बोर्डहरू चाहिँ के नगर्ने गरी तान भन त।
ठिक छ, ठिक छ, के भएर
ल ल।
दर्शकवृन्द, तारकेश्वर नगरपालिका वडा नम्बर 7 को यो फुटुङ को थापागाउँका अतिक्रमित टहराहरू अहिले भत्काउने काम जसले टहरा बनाएको थियो उनीहरूले नै भत्काइरहेका छन्। हामीले देखिरहेका छौँ यतापट्टिका टहराहरू खाली हुँदैछ र यतापट्टिको पनि यो भाग पनि खाली हुँदैछ र उता होटल भएको भागहरू पनि खाली हुँदैछ। यी थापा गाउँका यी पनि आफै अहिले उहाँहरूले भत्काइरहेको हामीले देखिरहेका छौँ यी टहराहरू र यतापट्टि यी भागहरू पनि भत्काउने क्रम जारी छ, हामी देखिरहेका छौँ। दर्शकवृन्द, तारकेश्वर नगरपालिकाले यो थापा गाउँ क्षेत्रमा रहेको लामो समयदेखि अतिक्रमित भएका जग्गा चाहिँ आज खाली गर्दैछ र यो जग्गाहरूमा चाहिँ डोजर हान्दैछ, हामी देखिरहेका छौँ।
भइसक्यो भनेको के होइन।
उहाँ तल गएर कुरा गर्नु, तल गएर।